Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आजको भिडियोमा चाहिँ म क्लास 10 को साइन्सबाट डिफेक्ट अफ भिजनलाई डिल गर्न गइरहेको छु। यो टपिक चाहिँ वेब भन्ने च्याप्टरमा पर्दछ र एक्जाम पोइन्ट अफ भ्यूले यो टपिक एकदमै इम्पोर्टेन्ट छ। इयरली यो टपिकबाट चाहिँ क्वेसन्सहरू फ्रिक्वेन्टली सोधेको भेटिएको छ। सो टपिकलाई डिटेलमा बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला र आज हामी यो टपिकलाई क्लियरली बुझ्नेछौँ। ल त सुरु गरौँ आजको हाम्रो topic defects of vision. So फर्स्टमा हामीलाई के थाहा हुनुपर्छ भने डिफेक्ट अफ भिजन जम्मा जम्मी दुईटा छन्, जसमध्ये एउटा हो मायोपिया र अर्को छ हाइपरमेट्रोपिया। मायोपियालाई हामी सर्ट साइटेडनेस भनेर पनि चिन्दछौँ भने त्यस्तै गरिकन हाइपरमेट्रोपियालाई हामी लङ साइटेडनेस भनेर चिन्छौँ। जेनरली स्टुडेन्ट्सहरू चाहिँ यो दुईटा नाममा फ्रिक्वेन्टली झुकिएको देखिन्छ र यहाँ झुक्किनुपर्ने कुनै पनि कुरा छैन। हामी सिम्पल एउटा लजिकले यो कुरालाई हाम्रो ब्रेनमा सेट गर्न सक्छौँ। मायोपियाको स्पेलिङ सर्ट छ, छोटो छ, त्यही भएर यो सर्ट साइटेडनेस हो भने हाइपरमेट्रोपियाको स्पेलिङ एकदम लेन्दी छ, सो त्यसलाई हामी लङ साइटेडनेस भनेर पनि बुझ्न सक्छौँ। So according to the spelling myopia short sightedness भने हाइपरमेट्रोपिया लङ साइटेडनेस। र अब यति कुरा बुझिसकेपछि यो कस्तो खालको डिफेक्ट हो र यो कस्तो खालको डिफेक्ट हो भन्ने कुरालाई हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। सो त्यसका लागि चाहिँ हामीले यहाँ फिगर वाइज हामीले त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। सो मायोपियाको फिगर हुन आउँछ, हामीले सिम्पल एउटा ह्युमन आईलाई कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। सो ह्युमन आईभित्र चाहिँ कन्भेक्स लेन्स हुन्छ भने मानौ कतै इन्फिनिटीबाट दुईटा रेजहरू यसरी आए भने कन्भेक्स लेन्सको नेचर के हो त? यसले रेजहरूलाई कन्भर्ज गर्छ। सो यसले यसलाई कन्भर्ज गर्दाखेरि यसरी गर्यो भने यो केसलाई हामी मायोपिया भन्छौँ। यसलाई हामीले मायोपिया किन भन्यौँ त भन्दाखेरि यो रेजहरू कन्भर्ज हुनुपर्थ्यो यो पोइन्टमा रेटिनामा, तर ती रेजहरू यहाँ मिट नभएर यता भित्रपट्टि मिट भए यहाँ भने हामी यहाँ क्लियरली देख्न सक्छौँ यति लेन्थ भनेको एकदमै सर्ट छ, तसर्थ यसलाई हामीले सर्ट साइटेडनेस भनेका हौँ अथवा मायोपिया भनेका हौँ। अब हामीले हाइपरमेट्रोपियाको फिगर बनाइसकेपछि सहजै हामी मायोपियालाई किन सर्ट साइटेडनेस भनियो, हाइपरमेट्रोपियालाई किन लङ साइटेडनेस भनियो भन्ने कुरा सहजै बुझ्न सक्छौँ। सो त्यसको लागि पनि एउटा फिगर ड्र गरौँ। सो सिम्पल एउटा ह्युमन आईलाई कन्स्ट्रक्ट गर्नु पर्यो। सो यहाँ पनि हामीले एउटा कन्भेक्स लेन्स बनाउनु पर्ने हुन्छ। सो त्यसलाई हामी यसरी ड्र गरौँ। मानौ यो केसमा चाहिँ कुनै पोइन्टबाट लाइट रेजहरू यसरी आएका रहेछन् भने कन्भेक्स लेन्सले लाइटलाई चाहिँ कन्भर्ज गर्ने काम गर्छ, तर यसको कन्भर्जिङ चाहिँ यसरी भएछ भने यो केस चाहिँ हाम्रो हाइपरमेट्रोपियाको केस हो। यहाँ हामी सजिलै छुट्याउन सक्छौँ hypermetropia that means long sightedness, र हामी यहाँ देख्न सक्छौँ यहाँदेखिको यहाँसम्मको लेन्थ चाहिँ एकदम लेन्दी छ, तसर्थ यसलाई लङ साइटेडनेस भनिएको हो भने हाइपरमेट्रोपिया भनिन्छ। र यहाँ हामी मायोपियामा पनि देख्न सक्छौँ दुईटा लाइट रेजहरू चाहिँ इन्फिनिटीबाट आएका थिए भने यो लेन्सले चाहिँ यसलाई कन्भर्ज गरायो, तर कन्भर्ज रेटिनामा नभएर यता आँखाको भित्रपट्टि नै कहीँ भयो भनेपछि यहाँ देख्न सक्छौँ यो डिस्टेन्स एकदमै सर्ट छ, त्यही भएर यसलाई हामीले सर्ट साइटेडनेस भनेको हो, जसलाई हामी मायोपिया भनेर चिन्छौँ। र यति कुरा बुझिसकेपछि अब स्टुडेन्टहरूको ब्रेनमा एउटा क्लियर कुरा चाहिँ के हुनु पर्यो भने हाइपरमेट्रोपिया भनेको नजिकको अब्जेक्टलाई नदेखिँदो रहेछ, किनभने मैले यहाँ अब्जेक्टलाई नजिकै क्रिएट गरेको छु भने यतापट्टि मायोपियामा हामी देख्न सक्छौँ लाइटहरू चाहिँ इन्फिनिटीबाट आएको छ, त्यसको मतलब अब्जेक्ट एकदम डिस्टेन्समा छ भने यो डिफेक्ट भनेको चाहिँ टाढाको नदेख्ने हो र यो डिफेक्ट भनेको चाहिँ नजिकको नदेख्ने हो। र यो केसमा हाम्रो आँखाले चाहिँ यो नजिकमा रहेको अब्जेक्टलाई फोकस गर्नुपर्ने थियो रेटिनामा, तर त्यसो नगरेर त्यो अब्जेक्ट फोकस भइदियो आईभन्दा बियोन्डपट्टि। सो यो केसमा हाम्रो आँखाले चाहिँ नजिकको अब्जेक्टलाई फोकस गर्नुपर्ने थियो रेटिनामा, तर त्यस्तो नभएर यहाँ फोकसिङ भइदियो रेटिनाभन्दा परपट्टि। र यो लेन्स जहाँबाट लाइट कन्भर्ज भयो त्यो लाइट कन्भर्ज भएको पोइन्ट र फोकस भएको पोइन्ट बिचको डिस्टेन्स एकदमै लेन्दी छ, तसर्थ लङ साइटेडनेस हाइपरमेट्रोपिया भनिएको हो। भने यो केसमा अब्जेक्ट छ इन्फिनिटीमा भने फोकस हुनुपर्थ्यो रेटिनामा, तर रेटिनामा फोकस नभई फोकसिङ भइदियो रेटिनाभन्दा भित्रपट्टि। र यहाँ हामी देख्न सक्छौँ जहाँबाट लाइट कन्भर्ज भयो र त्यो पोइन्ट र फोकसिङ भएको पोइन्ट बिच डिस्टेन्स एकदमै छोटो छ, तसर्थ सर्ट साइटेडनेस अथवा मायोपिया। अब यति कुरा बुझिसकेपछि चाहिँ हामीले यी डिफेक्टहरूलाई के गर्न सक्नु पर्यो त? मिटिगेट गर्न सक्नुपर्छ। सो यी डिफेक्टहरूलाई मिटिगेट गर्नका लागि चाहिँ हामीले लेन्सको प्रयोग गर्छौँ, अर्थात् यी डिफेक्ट अफ भिजन भएको पर्सनले चाहिँ के युज गर्छन् त? चस्मा लगाएका हुन्छन्। अब हामीले यी दुई डिफेक्ट्सहरूलाई चाहिँ मिटिगेट गर्नका लागि एप्रोप्रिएट स्फेरिकल लेन्स कुन प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्ने हुन्छ, किनभने एक्जाममा हामीलाई correction of this defect of vision भनेर सोधेको हुन्छ। ल त अब हामी लागौँ कुन लेन्सले चाहिँ कुन डिफेक्टलाई ठिक पार्छ भन्ने कुरातिर। सो हामी हेरौँ यहाँ मायोपियालाई। यहाँ सिधै फिगर हेर्दै हामीलाई थाहा हुन्छ यहाँनिर कन्केभ लेन्सको प्रयोग गरिन्छ। किन कन्केभ लेन्सको प्रयोग हुन्छ त? यहाँ हेरौँ त, यदि हामीले यहाँनिर कन्केभ लेन्स राखिदिने हो भने अब यसरी राखेको यो कन्केभ लेन्सले लाइटहरूलाई के गर्छ त? यसले डाइभर्ज गराउँछ। यसरी यो लाइट रेजहरूलाई यसले डाइभर्ज गरेर पठाउँछ। त्यस्तै गरिकन यहाँबाट पनि यसरी डाइभर्ज हुन्छ। अब यति भइसकेपछि चाहिँ यिनीहरू चाहिँ रेटिनामा यसरी पर्फेक्टली फोकस हुन सक्छन्, किनभने हाम्रो आँखामा चाहिँ कन्भेक्स लेन्स हुन्छ जसले चाहिँ कन्भर्जिङ गराउने काम गर्छ। सो यसरी चाहिँ हामी मायोपियालाई चाहिँ कन्केभ लेन्सको प्रयोग गरेर यसरी ठिक पार्न सक्छौँ। अब हाइपरमेट्रोपियालाई चाहिँ के गर्न सकिन्छ? अब सिधा यहाँनिर हामीले कन्भेक्स लेन्सकै प्रयोग गर्नु पर्यो। अब यहाँनिर प्रयोग भएको यो कन्भेक्स लेन्सले के गर्छ त? यी लाइट रेजहरूलाई कन्भर्ज गरेर पठाउने काम गर्छ। यसरी कन्भर्ज गरेर पठाइदिने काम गर्छ। अब हाम्रो आईभित्र भएको कन्भेक्स लेन्सले चाहिँ फेरि के गर्छ त? ती लाइट रेजहरूलाई एप्रोप्रिएट पोइन्टमा यसरी कन्भर्ज गर्छ र यसरी चाहिँ यो डिफेक्टलाई हामी क्योर गर्न सक्छौँ। सो हाइपरमेट्रोपियाको लागि प्रयोग गर्नु पर्यो कन्भेक्स लेन्स भने मायोपियाको लागि प्रयोग गर्नु पर्यो कन्केभ लेन्स। अब एक्जाममा हामीलाई अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन सोधेको हुन्छ, यी दुईटा डिफेक्ट अफ भिजनका कजेसहरू के हुन् भनेर सोधेको हुन्छ। सो फर this हामी पहिले कुरा गरौँ मायोपियाको। सो मायोपियाको कजेस चाहिँ के हुन सक्छन् त? सो यसको पहिलो कज हो इलोङ्गेसन अफ आइबल र अर्को हुन आउँछ डिक्रिज्ड इन फोकल लेन्थ। त्यस्तै गरिकन यता हाइपरमेट्रोपियाको कजेसहरू हुन आउँछ कन्ट्र्याक्सन अफ आइबल र अर्को हुन आउँछ increased in focal length. So in this simple way we can deal about defects of vision, myopia and hypermetropia. I hope आजको यो भिडियो एकदमै हेल्पफुल भयो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियोमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकलाई डिल गर्दै उपस्थित हुने नै छु। Till then, have fun, take care and keep watching Edu Sansar.